राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले मनोनयन दर्ता गरेका छन्। दमक नगरपालिका 8 स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेर शाहले मनोनयन दर्ता गरेका हुन्। बालेनलाई ठाउँ ठाउँमा कलशसहित स्वागत गरिएको थियो। समर्थक र बाजा गाजा सहित बालेन निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए।
सुरक्षाको सुरक्षा सुरक्षा।
आफैले गाडी कुदाउँदै आउनु भएको रहेछ। बालेन शाह आफै ड्राइभ गर्दै, आफै ड्राइभ गर्दै।
ए बालेन शाह आफैले ड्राइभ गरेका छन् गाडी। अनि बालेन शाह आफैले ड्राइभ गरिरहेका छन् गाडी। बालेन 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 बालेन। बालेन शाहले आफैले ड्राइभ गरेको देख्न सक्नुहुनेछ। म कोसिस गर्नेछु। बालेन शाह आफैले ड्राइभ गरेर अब छोड्दै हुनुहुन्छ, साइडमा छोड्दै हुनुहुन्छ, ड्राइभिङ छोड्दै हुनुहुन्छ। उहाँले ह्यान्ड ब्रेक तानेको मैले देखिसकेको छु। बालेन शाह साइड ओर्लेर जानुहुन्छ होला कि।
काठमाडौँ महानगरपालिकाका मेयर पदबाट राजीनामा दिएर उनी राजनीतिमा होमिएका हुन्। रासोपाका वरिष्ठ नेता बालेनले झापा 5 बाट प्रतिस्पर्धा गर्दैछन्। 5 वर्ष मेयर बनेर महानगर सुधार्ने एजेन्डा अघि सारेर स्वतन्त्र चुनाव जितेका बालेन 3.5 वर्षमै पद छोडेर प्रतिनिधि सभातर्फ लागेका हुन्। दलविहीन चुनाव लडेका उनले यो अवधिमा महानगरका सुधारका केही काम गरे, तर केही बाचा अधुरै राखेर प्रधानमन्त्री बन्ने योजनासहित पद छोडेर हिँडेका हुन्। यस्तै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मनोनयन दर्ता गराएका छन्। झापा 5 को निर्वाचन अधिकृतको कार्यालय पुगेर ओलीले मनोनयन दर्ता गरेका हुन्। उनी पनि पार्टीका नेता, कार्यकर्ता र समर्थकको जुलुससहित मनोनयन गराउन पुगेका थिए। दुवैले मनोनयन दर्ता गराएसँगै बालेन शाह र केपी शर्मा ओली बीचको प्रतिस्पर्धा रोचक हुने देखिएको छ। झापा केपी ओलीको गृह जिल्ला भएकाले बालेनलाई पनि ओलीलाई हराउन निकै सकस रहेको सर्वसाधारण बताउँछन्। अहिले नै कसले बाजी मार्छ भन्ने कुरा छिनोफानो हुन नसक्ने उनीहरूको भनाइरहेको छ।